त्वमेव माताश्च पिता त्वमेव त्वमेव सर्वं मम देव देव भावमा जमला हात जोड्ने, नाक रगड्ने, अनि उनीहरूले त्यस्तो गर्दैनन् त। झ्याम्की झ्याम हिर्काएको बेलामा कमसेकम त्यसरी तमासे रमिते भएर हा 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 गरेर गलल्ल हाँसेर ओहो क्या बात, के देखियो, फिल्मै हेरियो कि क्या हो भन्ने टाइपले बस्नु हुँदैन थियो। यो खालको समाज सभ्य समाज हो त? एउटा युवतीलाई झ्याम झ्याम हानिएको छ अनि त्यसपछि बोक्सी उतार्ने भनिएको छ, यत्र तत्र सर्वत्र यिनीहरू फिजिएका छन् अनि वाहियात किसिमले भविष्यवाणी गरेर मान्छेलाई आतङ्कित बनाउने, त्राहिमाम गर्ने, कुनै दसौँ लाख मान्छे मर्दैछन्, यस्तो हुँदैछ त्यस्तो हुँदैछ भनेर गफ दियो। भिडियो त भाइरल भयो, तर केही न केही त्यो कुनै शास्त्रमा टेकेकै छैन। के ऊ देवादिदेव महादेव जस्तो, मैले प्रतीकात्मक रूपमा भने, ऊ पृथ्वीमा भविष्यवाणी गर्न देवादिदेव महादेवको आत्मा ट्रान्सप्लान्ट भएर यहाँ आएको मान्छे हो त? हुँदै होइन। यो देशको समृद्धि, विकास, रक्षा अनि त्यसपछि यो देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति हामी सजग भएर नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रताको झन्डालाई बुलन्द गरेर नेपाल र नेपालीहरू हातेमालो गर्दै नेपालको आर्थिक, सामाजिक, राजनीतिक सुधार रूपान्तरणको निम्ति हामीले कन्ट्रिब्युसन गर्नु छ, हामी अगाडि बढ्नु छ। छाती पिटी पिटी डङ्का पिट्ने मान्छेको पनि कमी छैन।
नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान र अनलाइन तुफानको साथमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। मेरो साथमा आजको हुनुहुन्छ भनेर यहाँहरूले मेरो हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। पुण्य गौतम दाई हुनुहुन्छ र उहाँसँग विशेष कुराकानी गर्नेछु। र पछिल्लो समय सामाजिक सञ्जाल र युट्युबहरूमा धेरै भाइरल हुने विषयहरू हो बाबा र माता, एकदमै धेरै चर्चामा आउनुहुन्छ आजभोलि। माताहरू पनि चर्चामा आउनुहुन्छ र बाबाहरू पनि चर्चामा आउनुहुन्छ। के उद्देश्यले गर्दा उहाँहरू चर्चामा आउनुहुन्छ, के को लागि मिडियामा धेरै आउनुहुन्छ अथवा केही विशेष कुराकानी गर्नेछु। र देशमा अलि आतङ्क फैलाउने खालका बाबा र ज्योतिषहरू पनि आए, यो विषयमा अलिकति प्रश्न पारिदिनुको लागि दाईसँग अनुरोध गर्न चाहन्छु। दाईलाई सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ दाई।
हजुर धन्यवाद, नमस्कार।
के छ आजभोलि हालखबर दाईको?
ठिकै छ,
अलि मलिन देख्छु नि दाई, केही पिर चिन्ता अथवा तनाव केही छ?
त्यस्तो केही छैन, त्यत्तिकै गर्मी बढेको छ, अब यस्तै हो,
अलि बढी देशको चिन्ता छ जस्तो मलाई लाग्छ। हो पक्कै पनि।
त्यो त सधैँ हुन्छ।
र हरेक नागरिक र सचेत नागरिकलाई हुनुपर्ने पनि हो यो देशको चिन्ता, होइन?
हजुर।
पक्कै पनि। म पछिल्लो समय घटेका घटनाहरू तपाईँले युट्युब धेरै हेर्नुहुन्छ, मलाई थाहा छ, फेसबुक धेरै चलाउनुहुन्छ। यहाँबाट गइसकेपछि देशमा घटेका घटनाहरू सबै सामाजिक सञ्जालमा छर्लङ्ग आउने गरेका छन्। ती समाचारहरू हेर्दा हेर्दै तपाईँको रगत उम्लिन थाल्छ, तपाईँ भित्रै त्यो गलत काम गर्नेहरूलाई माथि चाहिँ आक्रोश भएर आफै आउनुहुन्छ, होइन? मलाई जहाँसम्म लाग्छ त्यो खालको चाहिँ छ। भनेपछि अहिले पछिल्लो समयमा ज्योतिषी माता र बाबाको एकदमै पछिल्लो समय भाइरल भएर देशलाई भुइँचालो आउँछ भन्ने, कोहीले के भन्ने, कोहीले के भन्ने, यस्तो आतङ्कित बनाउने खालका कुराहरू सामाजिक सञ्जालमा आइरहेको छन् नि, यसलाई के भन्नुहुन्छ तपाईँले खास?
अब हेर्नुहोस्, यो 3 त्रिलोक 14 भुवनको ठेकदारी गरे जस्तो यो विश्व ब्रह्माण्डकै रहस्य भेदन गर्न सक्ने मान्छे जस्तै एकदम त्रिकालदर्शी पल्टिएर नास्त्रेदमसको पुनर्जन्म जस्तो भएर मानौ पीसी सरकारले कुनै जादुको छडी नै उनीहरूलाई पार्सल गरेर पठाइदिए जस्तो गरेर रिठे झाँक्री पल्टिएर अनि त्यसपछि भृगु वशिष्ठ जस्तो पल्टिएर दन्दनाएर भविष्यवाणी गर्ने ज्योतिषहरूको पनि यहाँ कुनै कमी छैन। अनि अर्कोतिर राम्रा खालका शास्त्रमा टेकेर भविष्यवाणी गर्ने केही अपवादमा राम्रा मानिस पनि होलान्। अर्कोतिर यो माता र बाबाको त यति ठुलो जगजगी छ कि अब यसको कुरै नगरौँ। पाइला पाइलामा बाबा र माता तपाईँले फेला पार्नुहुन्छ। अनेक रूप रङका, नाना नौरङका, इन्द्रधनुषी जस्ता अनेक खालको फन्डा गर्ने माताहरूको बारेमा पनि तपाईँलाई मलाई भन्दा बढी जानकारी होला सायद। मैले यति कुरा भनौँ कि वास्तवमै भन्ने हो भने ज्योतिष शास्त्रको विषयमा चाहिँ अलिकति we have to be very serious, हामी सिरियस भएर सोच्नु जरुरी छ। अब म एउटा पिएचडी स्कलर हुँ, मैले साइन्टिफिक कुरालाई विश्वास गर्छु। नासाले पनि एस्ट्रोलोजी अर्थात् ज्योतिष शास्त्र र एस्ट्रोलोजर अर्थात् ज्योतिषीको अस्तित्वलाई स्वीकार गरेको कुरा सार्वजनिक भइसकेको छ। मार्क्सवादले पनि यसको जस्तो प्लानेटहरूको अवस्थिति, ग्रहहरूको अवस्थितिको विषयमा आफ्नो ढङ्गले इन्टरप्रिटेसन गरेको छ। र नारायणमान बिजुक्छे जो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा प्रसिद्ध नेता हुनुहुन्छ, उहाँले पनि ज्योतिषहरूको सम्मेलनमा गएर भन्नुभएको छ मार्क्सवादले पनि आजको समयमा ज्योतिष शास्त्र, किनभने यो त गणितीय फलित ज्योतिष हो नि त, यसलाई यसको साइन्टिफिक कजलाई मानेको छ भनेर भन्नुभएको छ। झलनाथ खनालज्यूले आफ्नो विषयमा आफ्नो हजुरबुवा जो ज्योतिषी हुनुहुन्थ्यो, उहाँले उहाँ नजन्मिनु अगाडि नै मेरो नाति भविष्यमा यस्तो हुन्छ, ठुलो मन्त्री बन्नेछ, नातिनी जन्मनेछ भनेर धुलौटो गरेर भन्नुभएको थियो। ठ्याक्कै त्यस्तै भयो। त्यसकारण यो ज्योतिष शास्त्रको अस्तित्वको बारेमा हामीले अध्ययन गर्नुपर्छ है, यो साइन्स हो कि भनेर हामीले खोजबिन गर्नुपर्छ भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको थियो। अब जहाँसम्म अहिले ज्योतिष शास्त्रको दुरुपयोग गरेर ग्रेसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापित गर्छ भने जस्तो यो पाइला पाइलामा भेटिने अनेक खालका रहस्यदर्शी अनि त्यसपछि यो एकदमै बोधिसत्व प्राप्त भए जसरी बोल्ने अनि तीन त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने जस्तो अनि एकदमै तपाईँको सारा कुरो मलाई नै थाहा छ जसरी त्रिकालदर्शी पल्टिएर भविष्यवाणी गर्ने, अझ राजनीतिक वक्तव्यबाजी गर्ने मान्छेको कमी छैन। अब यो जहाँसम्म धरती माताको प्रसङ्ग अहिले आएको छ, यस विषयमा अहिले कुराकानी गरौँला। अब तपाईँले देखिहाल्नुभयो यहाँ अनेक रूप रङका ज्योतिषीहरू, माताहरू, बाबाहरू पाइला पाइलामा फेला परेका छन्।
के को लागि गर्छन् ज्योतिषी जस्तो लाग्छ तपाईँलाई?
होइन, हेर्नुहोस्, त्यो ग्रीष्मको थ्योरी अनुसार असल सिक्कालाई खराब सिक्काले विस्थापित गर्दो रहेछ के। अब केही असल ज्योतिषीहरू हुनुहुन्छ, उहाँहरूले शास्त्रमा टेकेर भविष्यवाणी गर्नुभएको छ, तर उहाँहरूलाई अहिले माइनोरिटीमा पारिएको छ र यो खोटा सिक्का रूपी वाहियात भविष्यवाणी गरेर मिडियामा चर्चामा आउन चाहने, नाम र दाम कमाउन चाहने, पब्लिसिटी स्टन्ट भनेपछि हुरुक्कै हुने रूप रङका नाना नौ रङका ज्योतिषीहरू तपाईँले देखिरहनु भएको छ। यत्र तत्र सर्वत्र यिनीहरू फिजिएका छन् अनि वाहियात किसिमले भविष्यवाणी गरेर मान्छेलाई आतङ्कित बनाउने, त्राइमाम गर्ने, कुनै अर्जुन छेत्री निस्किन्छ, फलाना तिलाना ढिस्काना ठाउँमा यसो हुँदैछ, भूकम्प जाँदैछ, खबरदार भन्ने वाहियात तरिकाले भविष्यवाणी गर्ने केही पनि नमिल्ने। तर एउटा कुरा के छ भने, जस्तो अब माताहरूकै कुरा गरौँ, उहाँहरूलाई कसले माता बनायो, कसले यो टाइटल दियो? ज्योतिष शास्त्र त एउटा विज्ञान हो, यसको अथेन्टिसिटी छ र वास्तविक रूपमा पढेका मान्छेहरूले केही कुराहरू भन्छन् पनि। तर होला जस्तो बालक आदित्य टाइपको लाखौँ करोडौँमा एक दुईजना अद्भुत प्रतिभाशाली सुपर नेचुरल पावर एक्जिस्ट गरेको, म भौतिकवादी भए पनि यो कुरा भन्न लुकाउँदिनँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा नेताहरू सबै गएर बालक आदित्य जो एक दिन स्कुल टेकेका छैनन् तर उनले विभिन्न भाषामा लेख्न सक्छन्, बोल्न सक्छन्, बोल्न त त्यति सक्दैनन्। अनि युक्रेनको राष्ट्रपति को हो भन्दा त्यतिखेर सोद्धाखेरि अहिले त अब भ्लादिमिर जेलेन्स्की आएका छन्, त्यतिखेर चाहिँ उनले लेखेर दिएका छन् पेट्रो पेरिसिनको, अनि अनेक ढङ्गका अद्भुत विज्ञान समेत चकित हुने खालका उनले कामहरू गरेका छन्। त्यस खालको सुपर नेचुरल पावरले प्रेरित गरेका केही असाधारण प्रतिभाहरू देखिएको छ। तर त्यो बाहेक कैयौँ मान्छेहरू धन्दा सेठ जस्तो भएर यो विभिन्न विद्याहरूलाई मागी खाने, ठगी खाने भाँडो बनाएको पनि हामीले देखेका छौँ। अब कोही बन्जाक्रीले मलाई लग्यो भन्दै कामदै, थरथर कामदै, डम्फु बजाउँदै, अनि त्यसपछि अनेक लीला रच्दै, जसको महिमा अपरम्पार, उनीहरूको महिमा हजार जिब्रो भएका शेषनागले पनि वर्णन गर्न सक्दैनन्। त्यस्ता खालका रहस्यभेदीहरू, त्यस्ता खालका एकदम त्रिकालदर्शीहरू पाइला पाइलामा तपाईँले फेला पार्नुहुन्छ। अनि त्यसपछि अर्को थरी मान्छे तपाईँले फेला पार्नुहुन्छ, ओहो मेरो त ओठ फुट्यो, ओठ आँखा फरफरायो, अब यो देशमा अनिष्ट हुन्छ भनेर दन्दनाएर भविष्यवाणी गरिदिने त्यस्ता माताहरू पनि देख्नु भएको छ, म नाम लिन चाहन्न। अनि पछिल्लो समयमा आएका अनेक माताहरू रङ्गी चङ्गी चरादेखि अब देशमा राजनीतिक परिवर्तन हुन्छ भन्छन्, अनि गणतन्त्रको भविष्यवाणी गर्छन्, यो समयसम्म गणतन्त्र रहन्छ भन्छन्, 74 सालसम्म गणतन्त्र रहन्छ भने आखिर अहिले 76 साल भइसक्यो, गणतन्त्र स्थायी भएर कङ्क्रिटाइज भएर गएको छ। अब त्यस बापत उनीहरूले क्षमा पनि माग्दैनन्। अनि कति माताहरूको विषयमा त मैले के पनि सुनेको छु भने ज्योतिषीहरूले हामीलाई खुदै बताउनु भएको छ, एकछिनको लागि तपाईँ कुनै माता कहाँ पुग्नुभयो अनि नेपाली समाजमा त एक खालको अन्धविश्वास छ, अनि उनी अनेक खालको फन्डा मचाउन सक्छिन्, अनेक खालको रूप रङ लिएर तपाईँको बिचमा आउँछिन् र भोलि आउनु भनेर तपाईँलाई पठाइदिन्छन् र तपाईँको जन्ममिति उनले टिपेर राख्छिन्, जन्म समय र मिति। अनि बेलुका ज्योतिषीसँग कन्ट्याक्ट गरेर गुरु एउटा व्यक्तिको मैले यहाँ तपाईँलाई टिपाएको छु, तपाईँलाई पारिश्रमिक पनि दिन्छु। यो फलाना दिनमा 2044 साल 6 महिना 8 गते रातको 10 बजे जन्मिएको मान्छेको भाग्य के रहेछ एकचोटि मलाई बिहानसम्म बताउनुहुन्छ कि अहिले बताइदिनुहुन्छ? कृपया बताइदिइहाल्नु त। तपाईँको फी त म बारम्बार तपाईँसँग सोधिरहेको छु, दिइहाल्छु नि एकमुष्ट, ल बताइदिनु त भनेपछि एकछिन है भनेर कम्प्युटर खोलेर के के गरेर आफूले जानेको कुरा ज्योतिषीले बताइदिन्छ। भोलिपल्ट तपाईँ जानुहोस्, अनि त्यसपछि उनी थर्र कामेर मयुरको प्वाख लगाएको अनेक रूप रङ भएकी, अनि त्यसपछि त्यसै त्यसै काली माता जस्तो पल्टिएर अनि तपाईँसँग भविष्यवाणी त्यही ज्योतिषीले जे भनेको छ त्यही कुरो रटेको हुन्छ, त्यही भन्न थाल्छिन्। अनि अलिअलि अँध्यारोमा हानेको झटारो मिल्छ, कोही कोही जान्ने ज्योतिषी छन् भने त केही कुरा मिलाउँछन्। ओहो तपाईँलाई के लाग्छ भने अरे बाफरे म सही ठाउँमा आइछु। अब तपाईँलाई समस्या देखाइदिन थाल्छिन्, यो गर्नुपर्छ ऊ गर्नुपर्छ, यति लाग्छ उति लाग्छ भनिसकेपछि तपाईँ हिप्नोटाइज हुनुहुन्छ। यसरी यिनीहरू मिडियामा पनि चर्चामा आउने, धन्दा पनि चलिराख्ने, पैसा कमाउने, लाखौँ करोडौँ रुपियाँ कमाउने, महँगो गाडी चढ्ने, देश विदेश घुम्ने, मोज मस्ती गर्ने, यस ढङ्गले अगाडि बढिरहेका छन्। तपाईँलाई इन्ट्रेस्टिङ कुरा सुनाइदिउँ, कतिपय ज्योतिषीले हामीलाई भनेका छन् उनीहरू आफै आफ्नो भाग्य हेर्न आउँछन् रे के त्यहाँ, म के हुन्छु एकचोटि बताइदिनु पर्यो भनेर ज्योतिषी कहाँ आउँछन्। अनि ज्योतिषीहरूको पनि त्यस्तै छ, वास्तवमा उहाँहरूले यो कुरा बताउन सक्नुहुन्न, अनेक ढङ्गले फन्डा मचाउने। अब बाबाको त कुरै छोडौँ, तपाईँले देखिहाल्नुभयो के अरे अब हो बाबाहरूमा योगी नरहरिनाथ, अब शिवपुरी बाबा जस्ता योग साधना प्राप्त वैराग्यमा गएका, अनि त्यसपछि केही क्षमता भएका असाधारण दुर्लभ किसिमको बाबाहरू हुनुहुन्थ्यो, चमत्कारिक बाबाहरू हुनुहुन्थ्यो। तर उहाँहरूले आफ्नो चमत्कारको दुरुपयोग गर्नु भएन। हुन त साई बाबा पनि त बाबै हुनुहुन्थ्यो, तर अहिलेका नाना नौरङका अनेक रङ्गीचङ्गी बाबाहरूको महिमा अपरम्पार, उनीहरूको लीलाको वर्णनै गर्न सकिँदैन।
पक्कै पनि। यो अहिले पछिल्लो समयमा तपाईँसँग सोध्न चाहन्छु, तपाईँले भिडियो पनि हेर्नुभयो होला, एकजना माता उनी चाहिँ भद्रकाली मन्दिरमा सबै मासका अगाडि र प्रहरीको अगाडि केही अभिव्यक्तिहरू दिन्छन्, भविष्यवाणी र कसैको रोगको विषयमा होइन, कसैको भविष्यवाणी र कसैको जीवनीको विषयमा अभिव्यक्तिहरू दिन्छन्। प्रहरीहरूले सुरक्षा दिन्छ त्यहाँनिर, त्यहीँनिर परीक्षा प्रहरीहरू टन्नै हुन्छन्, तर उहाँ त्यहाँनिर चाहिँ उसले भनेका कुराहरू सुन्दै ताली पड्काइरहेका छन् त्यही प्रहरीहरू।
हजुर,
अनि त्यही ठाउँमा मास भेला हुन्छन्, सबैजनाले फुल र माला लिएर स्वागत गरिरहेका छन्। उनले भनेर एकजना महिलालाई चाहिँ कुटपिट गरिरहेकी छिन् ती माताले, रोगलाई निको पार्नका लागि भनिन्छ, रोगलाई निको पार्नका लागि ती माताले चाहिँ ती युवतीलाई बारम्बार कुटिरहेकी छिन्। प्रहरी यतापट्टि बसेर ताली पड्काइरहेको छ। एकाएक युट्युबमा त्यो भिडियो आउँछ, युट्युबमा भिडियो आइसकेपछि सामाजिक सञ्जाल र सबैतिर भिडियो चाहिँ भाइरल भइसकेपछि कता कता फेरि प्रहरीको दिमागमा झस्किन्छ अनि प्रहरीले त्यो मातालाई समाउनका लागि अनुरोध गर्छ, प्रोसेस चाल्छ, प्रक्रिया सुरु गर्छ। के भन्नुहुन्छ त्यसलाई? अघिल्लो दिन ताली पड्काएर हिँड्ने प्रहरी कि सामाजिक सञ्जालमा व्यापक आलोचना र भाइरल भइसकेपछि चाहिँ गिरफ्तार गर्नका लागि आउँछ, के भन्नुहुन्छ प्लिज?
सायद तपाईँले अहिले धरती माता भनेर परिचित भएकी एकजना माताको विषयमा कुरा गर्नुभएको होला। मैले पनि त्यो भिडियो हेरेँ। वास्तवै भन्ने हो भने ती एकजना युवती जसको शरीरमा बोक्सी चढियो भनिएको छ र त्यहाँ भद्रकाली मन्दिर वरिपरि पटाङ्गीमा धेरै मान्छे बसेका छन्, ताली बजाएका छन्, वाह वाह गरेका छन्, प्रहरीहरू पनि त्यहाँ मुखदर्शक भएर रमिते तमासे भएर हेरिरहेका छन्। उनी झ्याम्की झ्याम त्यो युवतीलाई ऊभित्रको बोक्सीलाई यातना दिने, सजाय दिने भनेर झ्याम्की झ्याम पिटिरहेकी छिन्। अनि त्यसपछि अन्तिममा त्यहाँ ढोग्ने आदि इत्यादि काम हुन्छ। अब त्यो हेर्दा एउटा विचित्रको देखिन्छ। यो घटना अहिले भिजुअलाइज भएर आयो, उनी मिडियामा भाइरल छिन्, त्यसकारण उनले मात्रै गर्ने होइन, यो गाउँघरमा पनि धेरै ठाउँमा यस्तो हुन्छ। अब तपाईँलाई थाहा छ त्यस खालको अन्धविश्वास कुरीतिमा अहिले पनि समाज बाँचिरहेको छ। साइन्स एन्ड टेक्नोलोजीको चमत्कारिक विकास भइसक्यो, तैपनि हामी बाबा माता भन्दै एकदम गुवा गुवा रुँदै अनि पागल प्रेमी जस्तो भएर घिसारिँदै गइरहेका छौँ। केही दुर्लभ मान्छेमा त्यस खालको कुनै क्षमता हुँदो कुनै समयमा, तर आजको समयमा विज्ञानले यत्रो चमत्कारिक विकास गरेको छ, मेडिकल साइन्स छ, अनि हामी पनि उनीहरूकै शरणागत हुने अनि साष्टाङ्ग दण्डवत गर्दै तुमेव माताश्च पिता तुमेव तुमेव सर्वम मम देव देव भावमा जमला हात जोड्ने, नाक रगड्ने, अनि उनीहरूले त्यस्तो गर्दैनन् त। म तपाईँलाई भन्न चाहन्छु, हामी आफै सजग हुनु पर्यो कि यसमा। म कसैलाई लाञ्छित गर्न चाहन्न, हेर्नुहोस्,
पक्कै पनि माताकै विषयमा कुराकानी गर्न चाहन्छु। मूक दर्शक भएर हेर्ने प्रहरी सामाजिक सञ्जालमा एकाएक भिडियो भाइरल भइसकेपछि र माताले युवतीलाई पिटेको देखिसकेपछि गिरफ्तारको लागि बल्ल निर्देशन दिन्छ त्यही प्रहरी। के भन्न चाहनुहुन्छ प्रहरी अनि त्यो बिच बाटोमा तमासा गर्ने मातालाई?
अब प्रहरी पनि कुनै मङ्गल ग्रहबाट आएका मान्छे त होइनन्, यही लोकका हुन्। अब उनीहरू पनि सिभिलियन जस्तै मुखदर्शक भएर बस्थे। अब त्यो चाहिँ अलिकति दुःखको कुरा हो, किनभने त्यहाँ झ्याम्की झ्याम हिर्काएको बेलामा कमसेकम त्यसरी तमासे रमिते भएर हा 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 गरेर गलल्ल हाँसेर ओहो क्या बात, के देखियो, फिल्मै हेरियो कि क्या हो भन्ने टाइपले बस्नु हुँदैन थियो। र त्यो सार्वजनिक स्थलमा कुनै मान्छेमाथि त्यसरी जुन खालको काम भएको छ, व्यवहार भएको छ, म भन्न चाहन्छु उहाँलाई धरती माता कसले बनाइदियो? आफै मान वा नमान मै तेरो मेहमान भनेर आफ्नो नाम आफै राख्ने, आफूलाई हुँदा हुँदा श्री 1008 स्वामी फलाना भन्ने जगतगुरु शङ्कराचार्य पल्टिने मान्छेहरूको पनि कमी छैन। देवी देवता मै हुँ भनेर यसरी छाती पिटी पिटी डङ्का पिट्ने मान्छेको पनि कमी छैन। ठिक छ, ल एकछिनको लागि उहाँ धरती मातै हो, ल मानिदिउँ, कदर गरिदिउँ, नमस्कार गरौँ, दण्डवत गरौँ, कोही बात छैन, पूजा नै गरौँ, केही पनि छैन, मेरो यसमा भन्नु केही पनि छैन। तर कुरा के भने वास्तवमै भन्ने हो भने आजको समयमा यो तथाकथित बोक्सी प्रथाको विषयमा हामीले के चिन्तन गर्न सक्छौँ? यो खालको समाज सभ्य समाज हो त? एउटा युवतीलाई झ्याम झ्याम हानिएको छ, अनि त्यसपछि बोक्सी उतार्ने भनिएको छ, अनि उसलाई जिउभरि निलडाम हुन्छ, अनि यो कुरालाई कसरी हामी ठुलो ठुलो हेरिबसेका छौँ? वास्तवमा भन्ने हो भने मलाई जहाँसम्म लाग्छ धरती माताज्यूलाई पनि यस विषयमा मिडियामा राम्रोसँग तपाईँहरूले सोध्नुपर्छ र उहाँले पनि अहिलेको समयमा के हो त यथार्थ क्लियरिफिकेसन गर्नुपर्छ। म उहाँप्रति कुनै दुर्भावना राख्दिनँ, उहाँको उन्नति प्रगति उत्तरोत्तर प्रगति सफलताको कामना गर्छु। उहाँ मिडियामा भाइरल हुनुभएको छ, उहाँको विषयमा हामीले खराब नचिताउँ, उहाँलाई असल भलो चिताउँ, उहाँको भव्य सफलता प्रगतिको कामना गरौँ। तर कुरा यति हो कि कृपया हामीले विज्ञान सम्मत कुरा गरौँ, शास्त्र सम्मत कुरो गरौँ, शास्त्रले दिएको कुरोमा टेकेर विज्ञानले दिएको कुरामा टेकेर अगाडि बढौँ। अब कसैले भने जस्तै अर्की कुनै माता, अब मैले सुनेको थिएँ कुनै के माता, सविता माताले एकचोटि मेरो ओठ फुट्यो अब यो देशमा अनिष्ट हुन्छ, के के हुन्छ भन्नुभयो। यो त अर्जुन थापा ब्रान्ड नै हो नि, अर्जुन छेत्री। यस खालको फन्डाको कुनै जरुरी छैन के। मेरो आँखा फरफरायो अब यहाँ हुन्छ है, हावाहुरी आउँछ अनि रङ्गिन चराहरू देखेँ अब यो देशमा पोलिटिकल परिवर्तन हुन्छ भनेर भन्ने खालको यो भविष्यवाणी गरेर कसलाई फाइदा हुन्छ? एकजना मानिस फुटपाथमा हिँडिरहेको थियो, एउटा टेलिभिजन कर्मीले देख्नु हो, अनि उसले एकदम त्रिकालदर्शी नास्त्रेदमस भृगुकै मानसपुत्र भएर दन्दनाएर गफ दिन थालेछ। उसलाई टेलिभिजन हाउसमा लगियो, दसौँ लाख मान्छे मर्दैछन्, यस्तो हुँदैछ त्यस्तो हुँदैछ भनेर गफ दियो। भिडियो त भाइरल भयो, तर केही न केही त्यो कुनै शास्त्रमा टेकेकै छैन। के ऊ देवादिदेव महादेव जस्तो, मैले प्रतीकात्मक रूपमा भने, ऊ पृथ्वीमा भविष्यवाणी गर्न देवादिदेव महादेवको आत्मा ट्रान्सप्लान्ट भएर यहाँ आएको मान्छे हो त? हुँदै होइन। फजुल ढङ्गले भविष्यवाणी गरिदिने। एकजना अर्को तपाईँले देखिहाल्नुभयो, को यहाँ अब नेपाल आइडल को हुन्छ भनेर सोधियो, अनि कामेर उसले के भन्यो भने यसो हेऱ्यो यसो हेऱ्यो, दुइटाको ऊ त फोटो हेरेर बताइदिने। एकचोटि अर्जुन छेत्रीको पनि त्यस्तै फन्डा आएको थियो नि, यसो हेऱ्यो, ल यो रवि ओड हुँदैन विक्रम बराल हुन्छ भनिदियो, त्यहाँ पनि फस्यो। अनि त्यसपछि अर्कोचोटि श्रृङ्खला खतिवडा के हुन्छन् भनेर सोधिए। अब सोध्ने कस्तो बताउने कस्तो, बिचरा ऊ कुनै समय ट्याक्सी ड्राइभर रहेछ के, ट्याक्सी हाँकेर हिँड्दो रहेछ, आफ्नो पेसामा फ्रस्ट्रेट भयो अनि यहाँ आयो। त्यो 57 सालमा जन्मिएको भाइ +2 सक्न सकेन अनि इन्डिया गयो, एउटा यसो त्यो सामुद्रिक शास्त्रको दुईवटा किताब ल्याएछ, 3-4 जना ज्योतिषीलाई वरिपरि राख्यो, टापन टिपन यताउता इधरका माल उधर गऱ्यो, अनि ज्योतिषीहरूको टापटिपेको कुरा सुन्यो, कच्चा ज्ञानको पण्डित भयो, केही जानेको छैन बुझेको छैन, भविष्यवाणी गर्यो, अर्जुन छेत्री भयो। अनि त्यसपछि त्यो ट्याक्सी ड्राइभरले श्रृङ्खला खतिवडाको हेऱ्यो, सेकेन्डसम्म चाहिँ हुने भई भनेर भनिदियो। अब हुने बेलामा अब तपाईँ कुन स्थानमा थिएन उनी, टप 10मा पनि आइनन्, धन्न करिब करिब टप 10को निकट आइन्, त्यहाँभन्दा माथि त पुगिनन्। त्यसकारण त्यो धन्दा सेठहरूको सटरै बन्द भयो। म चाहन्छु कि यस ढङ्गले भविष्यवाणी हुनु भएन, शास्त्रसम्मत विज्ञानसम्मत हुनु पर्यो भन्ने हाम्रो स्पष्ट मान्यता हो। तपाईँलाई थाहा छ यहाँ कोही नारायण दत्त श्रीमाली जन्मिएका छैनन्, कुनै भृगु जन्मिएका छैनन्, कुनै हस्तरेखामा किरो भन्ने शास्त्रीय मान्यता छिचोल्न सक्ने मान्छे छैनन्, न यहाँ नास्त्रेदमस छन् न बाबा बेङ्गा छन्।
त्यसकारण यस ढङ्गले वाहियात किसिमले भविष्यवाणी गरेर मान्छेको जिन्दगीलाई बर्बाद बनाउनु हुँदैन। शास्त्रसम्मत ढङ्गले जानेको बुझेको, हेर्नुहोस् मैले त सुनेको छु, शास्त्रसम्मत विज्ञानसम्मत ढङ्गले भविष्यवाणी गर्नेले आफ्नो पेट पाल्ने बाहेक कसैसँग 1 रुपियाँ आनासुकी पनि अतिरिक्त पैसा लिँदैनन् रे। त्यस ढङ्गले आचरण गर्नु पर्यो क्या।
यहाँ मैले अब कुरा गरिरहँदाखेरि कतिपय ठाउँमा ज्योतिषी यहाँ चाहिँ हात हेराइन्छ अथवा यहाँ चाहिँ ज्योतिष गरिन्छ, यतिदेखि यति रेट भनेर पनि लेखिएका पाइन्छन् होइन। यो चाहिँ तपाईँको त्यो शास्त्रसँग तपाईँले भनेअनुसार पेट पाल्नका लागि मात्रै चाहिँ गरिएनन्, पक्कै पनि त्यो व्यावसायिक रूपमा ज्योतिषी गर्नेहरूको पनि लाइन लागेको छ। र जुन यो माताकै कुरा गरिरहँदाखेरि चाहिँ प्रहरीले समातेको छ, प्रहरीले चाहिँ उहाँलाई गिरफ्तार गरिसकेको छ। अब के भन्नुहुन्छ, उहाँलाई कस्तो खालको सजाय दिँदा उपयुक्त हुन्छ जसले चाहिँ बिच सडकमा प्रहरीहरूलाई मुखदर्शक बनाएर, दर्शकहरूलाई मुखदर्शक बनाएर सबै दर्शकहरूको बिचमा झडमकी झडम एक युवतीलाई कुट्छन्, उनलाई चाहिँ कस्तो खालको कारबाही हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो कारबाहीको कुराभन्दा अगाडि म एउटा तपाईँलाई सुन्दा हाँस उठ्दो तर कटु यथार्थको घटना वर्णन गर्दैछु। म उहिल्यै काठमाडौँ आउँथेँ, रत्न पार्क थियो, त्यहाँ सुगाहरू राखिएको हुन्थ्यो, खाममा केही पत्रहरू हुन्थे। अनि तपाईँको भाग्य हेर्न जाँदाखेरि सुवाले एउटा खाम टिपेर दिन्थ्यो, खाम खोलेर अनि तपाईँको भाग्य बताइन्थ्यो कि। यस खालको फन्डा पनि काठमाडौँमा चले। फुटपाथमा अहिले पनि तपाईँ मजदुर जस्तो भएर जानुहोस् भाइ, तिमीले जागिर पाउँदैनौ भन्छन्। अनि एउटा मजदुर पनि टाइसुट लगाएर गाडीबाट ओर्लियो भने ओहो राजा जस्तो मानमनितो गरेर हजुर तपाईँ त राजमहलमा जाने भाग्य छ भनेर उसले भनिदिन्छ। यस हिसाबले हाउभाउ कटाक्ष भावभङ्गीमा हेरेर भविष्यवाणी गर्ने मान्छे छन्। र जहाँसम्म अब यो धरती माताज्यूको कुरा छ, मैले यस विषयमा धेरै नभनौँ, किनभने यो अब राज्यको सरकारको विषय हो। सम्बन्धित सरकारवाला निकायले उहाँले के गर्नुभयो, उहाँको के छ, उहाँसँग कसरी नेगोसिएसन गर्ने, उहाँको बारेमा के ट्रिट गर्ने भन्ने विषय हाम्रो बहसको विषय होइन।
तैपनि तपाईँ एउटा चाहिँ पब्लिकको फिगरबाट बिच बाटोमा त्यस्तो गर्नलाई तपाईँको अधिकार त छ नि त। यस्तो आतङ्क फैलाउने, यस्तो चाहिँ भ्रम फैलाउनलाई चाहिँ के गर्दा हुन्छ भन्ने कुरा तपाईँको व्यक्तिगत कुराहरू त हुन्छन् नि त होइन?
होइन, सबैले कुरो बुझिसकेका छन्, सबैले महसुस गरिसकेका छन्, प्रचलित नियम कानुनहरू छँदैछ। त्यसकारण यस विषयमा उपबुजुर्ग पल्टिएर, जान्ने सुन्ने पल्टिएर प्रचलित कानुनलाई हस्तक्षेप गरेर मेनिपुलेट गरेर बोल्नु जरुरी हुँदैन। सरकारवाला सम्बन्धित निकायले महसुस गर्ने कुरा हो। सरकारवाला भन्नाले अब माता धरती माताज्यू र यो कानुनका रक्षकहरू, कानुनका पालकहरूले के गर्नुपर्छ त्यो विषयमा नेगोसिएसन गरेर प्रचलित ऐन अनुसार काम गर्लान् नि त।
पक्कै पनि त्यस्ता भ्रम फैलाउनेहरूलाई कतै न कतै देश र देशको कानुनले काहीँ न काहीँ सजाय दिन्छ र दिनु पनि पर्छ। किनभने अर्जुन छेत्रीलाई पनि जेल लगिएकै थियो र अहिले धरती माता भनेर चाहिँ विभिन्न खालका कुराहरू फैलाउने, तर्स्याउने, बिच बाटोमा मान्छेहरूलाई कुट्नेदेखि विभेदहरू छन्। यिनीहरूलाई अब कस्तो खालको सजाय दिने सरकारले नै जान्नुपर्ने विषय हो। पक्कै पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँ धरती माता र बाबाहरूलाई अब चाहिँ यस्ता कुराहरू र भ्रम नफैलाउनका लागि केही सन्देश के?
तपाईँले आफैले दिइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो देशको समृद्धि, विकास, रक्षा अनि त्यसपछि यो देशको नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीप्रति हामी सजग भएर नेपालको राष्ट्रिय सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रताको झन्डालाई बुलन्द गरेर नेपाल र नेपालीहरू हातेमालो गर्दै नेपालको आर्थिक, सामाजिक, राजनीतिक सुधार रूपान्तरणको निम्ति हामीले कन्ट्रिब्युसन गर्नु छ, हामी अगाडि बढ्नु छ। हामी सबै नेपाली भन्ने एउटा भावनाका साथ हामी अगाडि बढौँ। यो देशमा विकृति, विसङ्गति, कुरीति, अन्धविश्वासको अन्त्य गरौँ। साइन्स एन्ड टेक्नोलोजीको जमानामा हामीले विज्ञान सम्मत कुरा गरौँ। हामी शास्त्र सम्मत ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मान्यता स्पष्ट रूपमा निवेदन गर्दै मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो अनलाइन टेलिभिजनप्रति पनि हार्दिक आभारी छु। हस्त, धेरै धेरै धन्यवाद, नमस्कार।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much Madhuji. तपाईँहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दिन दुगुना रात चौगुनाको दरले तपाईँहरूको विकास होस्, उन्नति होस्, प्रगति होस्, तपाईँहरूको ओठमा आँसुको गुलाब फक्रियोस्, समाजमा विकृति विसङ्गतिको अन्त्य होस्। सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामयको मान्यता अनुसार हातमा हात काँधमा काँध मिलाएर हातेमालो गरेर हामीले देशको समृद्धिको निम्ति हामीले माइल स्टोन जस्तो कदम अगाडि बढाउनु छ। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much. र यो देशको समृद्धिको जहाज कुनै टाइटेनिक जहाज जस्तै आइसबर्गमा ठोकिने छैन, धुजा धुजा हुनेवाला छैन। समृद्धिको जहाज तीव्र गतिमा अगाडि बढ्नेछ, देश विकसित हुनेछ, भव्य हुनेछ, सभ्य हुनेछ। यही आशावाद प्रकट गर्दै मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु फेरि पनि। हस् त, thank you so much.
Thank you very much.